यो धरानको सर्दु खोला हो र यो सर्दु खोलाले यसरी कटान गरेको छ यो बाटो, जुन यो पर हामी पुल देख्न सक्छौँ र पुलबाट बाटो सिधै यतातर्फ आउनुपर्ने यो कटान गरेर बाटोमा क्षति गरेको हुनाले अहिले त्यहाँबाट तपाईँहरू देखिराख्नु भएको छ, त्यहाँबाट यता टर्निङ भएर जाने गरेको रहेछ। यो धरान चतरा बाटो सडक मार्ग अन्तर्गतको यो ठाउँ, जस्तो यो टेम्पो र मोटरसाइकल जुन आइरहेको छ त्यो सिधै यता हामी म भएतर्फ आउनु पऱ्यो, त्यहाँ यताबाट मोडिएर अहिले जानु परिरहेको रहेछ। त्यसको कारण भनेको यो बाटो सर्दुले कटान गरेर हो, यो क्षति पुऱ्याइरहेको रहेछ। अहिले पनि यहाँनिर चाहिँ पानी परेको छैन, तर यहाँ खोलो सर्दु मा बाढी आए जस्तै पानी बगिरहेको छ र यसको कारण चाहिँ मासतिर पानी परिरहेकोले गर्दा हो। यसरी त्यो सर्दुले बाटो कटान गरिसके पछाडि अलिकति पूर्वतर्फबाट यसरी बाटो खुलेको छ नयाँ, तर त्यो बाटो निकै, यो बाटो निकै अप्ठ्यारो देखिन्छ, हिलो बनाएको छ वर्षाको कारणले गर्दाखेरि
बाटो त अब खत्तमै छ नि, कस्तो भन्नु।
है। यो यतापट्टि कटान गरेको हुनाले यो बाटो चलेको अहिले।
यता सर्दुले पुरै खाएको छ, त्यही भएर यो अब यो नम्बरी जग्गा होला, यहाँबाट कुदिरहेको छ गाडीहरू।
हजुर, यताबाट कुटाएको छ, तर त्यहाँ हिलो निकै छ है क्या अगाडि
हिलो गाह्रो छ, साह्रै गाह्रो छ, जबरजस्ती कुदाउनु परिरहेछ।
है। यो कहिलेदेखि यो कटान गर्न थालेको यता?
यो 2-3 दिन भयो, अलिअलि गर्दै अलिअलि गर्दै गएको।
ए हजुर, हुन्छ। यस्तो हिलो रहेछ यो बाटो यतापट्टि। अहिले अलिकति सुक्खा देखिन्छ, अझ बर्खाको बेलामा त यहाँ त निकै गाह्रो हुन्छ सवारीहरू चलाउनको लागि। हामी त्यहाँ एउटा बाइक मोटरसाइकल आइरहेको देख्छौँ। पछाडिको महिलालाई उतारेर निकै गाह्रो छ, हेर्नुहोस् न। अझ बिरामी बोकेको एम्बुलेन्सहरूलाई त निकै नै अप्ठ्यारो हुन्छ, किनभने बिरामीलाई सहज तरिकाले चाहिँ अस्पताल पुर्याउनु पर्ने हुन्छ, तर यस्तो यो अप्ठ्यारो बाटोले गर्दाखेरि यहाँनिर त निकै नै कटान गरेको छ यो सर्दुले, हामी देख्न सक्छौँ। यो बाटो त यहाँबाट जुन चल्ने गाडीहरू चल्ने बाटो थियो त्यो त खर्लपै नै यसरी कटान गरेर क्षति पुर्याएको छ र अहिले गाडीहरू जुन डाइभर्ट गरेको छ त्यो चाहिँ नम्बरी जग्गाबाट लगिएको अवस्था छ।
त्यहाँ निकै गाह्रो छ है।
कहाँ यो? यहाँ गाह्रो हो। उतातिर फेरि ठिक छ नि त।
त्यही यो बाटो कटान गरेछ यहाँनिर है।
ए अँ।
अझै यो सर्दुले कटान गरे रहेछ धरान चतरा मार्गको होइन, अनि बाटो अलिकति डाइभर्ट गरे रहेछ। अब त्यो कटान त अझै पनि होला जस्तो देखिन्छ, के गर्ने हो त्यसलाई?
अब अहिले सर्दुले चाहिँ धरान चतरा जाने जुन बाटो छ सर्दु खोला पारी, त्यो चाहिँ पुरै कटान गरेको छ। त्यसलाई हामीले वैकल्पिक बाटो चाहिँ अल्पकालीन रूपमा दुई चार काम चलाउको लागि बाटो डाइभर्ट गरेका छौँ। अब यो पानी रहेपछि चाहिँ हामी वडाको विपद बजेट र नगरको विपद बजेटबाट चाहिँ त्यसलाई दीर्घकालीन हलतर्फ चाहिँ जाली लगाएर त्यसलाई चाहिँ स्थायी रूपमा तत्पन्न गरेर त्यो बाटोलाई चाहिँ पुरानो फर्ममा ल्याउँछौँ।
चाहिँ सर्दु